पुग्दैन, कहिलेसम्म पुग्दैन, कसले कति अब जे जित चित बुझाउनको लागि जति हुन्छ सरकारतिर त्यो आफ्नो कोसिस गर्छ, अरू के दिइहाल्छ। यहाँ जति जनताको क्षति भएछ त्यो त दिन सक्दैन सरकारले। अब जति सहयोग छ भने जति दिन्छ त्योसँग। अब हाम्रो सशक्त क्याम्प, जनपद क्याम्प, प्रमुख नमुनाजी सबै
हम सब जल गया, कुछ नहीं है, सब धान गेहूँ सब जल,
किताब कॉपी सब जल गया।
हाँ, सब किताब कापी सब जल गया, झोरा वोरा सब।
कसैको घरमा खर छ, कसैको घरमा छैन त उनीहरू के गर्छन्? त्यो भएर टिन दियो भने राम्रै हुन्छ। यहाँ।
सुविधा छ। अरू खाना पनि समय रातिदेखि खाना पनि गाउँपालिकादेखि बनिराखेको छ, यहीँ सुविधा दिइराखेका छन्, जति सुविधा छ राम्रो सुविधा दिइराखेका छन्। अब कति हुन्छ एक दुई दिनपछि जे लिस्ट उस्ट बनाएर जे सहयोग छ त्यो सरकारदेखि आफै सहयोग दिइहाल्छ।
अहिले पनि खाना दिइरहेछ, अहिले पनि खाना दिइरहेछ, पानी
के भन्नुहुन्छ भने काठको व्यवस्थापन हामीलाई गरिदिएको भए त्यसै धेरै दिनुपर्छ भन्दैन, एउटा कोठालाई कति चाहिन्छ, एउटा घरलाई कति चाहिन्छ, त्यसै गरी टिन मात्र भयो भने हामी आफै घर बनाउन सक्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि के व्यवस्थापन गर्न सकिन्छ सकिन्छ?
व्यवस्थापन काठ त हामी यहाँ वन समुदायबाट उपलब्ध गराउने गर्छौँ, कुरा गर्छौँ अध्यक्षसँग। हाम्रो विधायकजी आउनुभएको थियो हिजो, उहाँले टिन सिन दिने व्यवस्था भन्नुभएछ कि टिन।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
म दीक्षा बुढा छेत्री। आज दुःख लाग्दो घटना हामी फेरि भिडियो प्रस्तुत गरिरहेका छौँ। हामी नरैनापुर बाँकेको यो दृश्य अघिल्लो दृश्य पनि देखायौँ। त्यहाँ एकदम रुघावास, ताकि त्यो घरमा, ती घरहरूमा न रासन पानी छ, न बस्नलाई बास छ, बस्नलाई एउटा लगाउने कपडा समेत पनि छैन, खानलाई एउटा चामल समेत पनि छैन। ती सम्पूर्ण नष्ट भइदिएका छन्। ती घरका टहराहरू सबै जलेका छन्। समथिङ 170 भन्दा पनि 200 हाराहारी पनि यो घर नष्ट भएका छन्। मानिसहरूलाई 4-5 जना घाइते भएका छन् भने यहाँ एकदम तत्काल आवश्यक भनेको हामीलाई अन्न र त्यहाँको राहत, बस्नलाई बास, यस्तो अवस्था बनिएको छ। अहिले स्थानीय सरकार र सशस्त्र प्रहरी टोली यो एउटा क्याम्प बनाएर उहाँलाई सहयोग गरिरहनु भएको छ। यदि यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने हामीलाई विश्वास गर्नुहोस्, हामी यहाँसम्म आएर उहाँलाई सहयोग गर्ने हामी बाचा गरेका छौँ। सकिन्छ एकदम आर्थिक सहयोग गरिदिनुहोस्, सकिँदैन आफ्नो क्षमताले घरमा जे छ लगाउने कपडादेखि अन्न बाली जे छ, यिनी बालबालिकालाई कसरी राम्रो गर्न सकिन्छ जे छ त्यसरी पनि आफ्नो क्षमता अनुसार भाँडाकुँडा जे छ त्यो सहयोग गरिदिनु होला। हाम्रो सम्पर्क नम्बर पनि हामीले छोड्नेछौँ। यस्तो बन्दैछ हेर्नुहोस् परिवारहरू। हामी अब केही कुरा स्थानीयबाट पनि जानेछौँ र यहाँका बुद्धिजीवीबाट पनि जाने। हामी यो टोली छ अर्थात् यो सम्पूर्ण पीडित टोलीहरू हुन्छ। केही कुरा सरबाट पनि हामी कुरा बुझ्नेछौँ। स्थानीय जुन पीडित पनि आफै स्वतः पीडित पनि हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
अनि यो घटना कसरी घटेको?
यो घटना जयपत्तरको गोठ छ, जयपत्तरको गोठमा आगी लागेछ हजुर। उत्तर कोणमा आगी लागेछ जयपत्तरको घर गोठबाट हजुर। हजुर, फेरि पुरै गाउँहरू कहाँ कहाँको जनता आइपुगेछ, तब अहिले बुझाएछ हजुर। दमकल चारवटा आएछ यहाँ, तब आगी बुझाएछ।
घर नष्ट भइसकेपछि जलिसकेपछि पछि दमकल आएको होला है?
घर त धेरै नष्ट हजुर। घर
1-1.5 घन्टापछि दमकल आएको होला है?
एक घन्टा पछाडि आएछ दमकल। प्रमुखजी पनि आएछ, धेरै मान्छे आएछ, धेरै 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 टाढाको मान्छे आएछ पनि।
नमुना केसी पनि आएछ, सबैजना आएछ यहाँ पर, नेता पनि सब आएछ। अभी राहत मिले छैन कसैको पनि।
ए, अब त्यसको तथ्याङ्क हिजो आगो लागि भयो, तथ्याङ्क सबै कुरा डाटाहरू पनि सङ्कलन गर्दै पनि होला नि।
गरिरहेको छ, सङ्कलन गरिरहेका छन्। अनि यताको संसदको कम्प प्रमुखजी पनि आउनुभएको थियो। राजा आज राति 11-12 बजेसम्म यहीँ बसेछन्। 2 बजेदेखि दमकल फिर्ता भएछ। एउटा राप्ती सोनालीको हो, कोहलपुरको हो, बजारको हो, 3वटा उतादेखि आएछ, एउटा नरैनापुरको, 4वटा दमकल आएर राम्रोसित बुझाएर जानुभएछन्। यहाँदेखि सहयोग त धेरै भएछ, पुलिसको पनि सहयोग धेरै हो यहाँको।
सहयोग अब पाउनु त पाएको छैन, अब पाउने जारी छ, किनभने सब नाम लिस्टहरू सब।
पाउने जारी राख्ने नाम लिस्ट गरिराखेका छन्, जारी गरिरहेको छ, जे जे कति नोक्सान भएछ त्यो लिस्ट बनाइराखेका छन्। अब लिस्ट लिएर अब पछि 1-2 दिनपछि जे हुन्छ त्यो सहयोग गर्छन् यहाँको मान्छेसँग।
अनि हिजो रातभरि कहाँ बस्नुभयो?
रातैभर त यहीँ बस्छ।
क्याम्पमा कति थोरै छ तर
क्याम्प नै छ, राम्रै छ, क्याम्प धेरै छ, क्याम्प अब सुरक्षाको लागि क्याम्प धेरै छ। क्याम्प जति छ जनताको सहयोगको लागि अरू त्यहाँ बसिहाल्छ, जसको घर बचेछ त्यसको घरमा आफ्नो सुविधा छ। अरू खाना पनि समय रातिदेखि खाना पनि गाउँपालिकादेखि बनिराखेको छ, यहीँ सुविधा दिइराखेका छन्, जति सुविधा छ राम्रो सुविधा दिइराखेका छन्। अब कति हुन्छ 1-2 दिनपछि जे लिस्ट उस्ट बनाएर जे सहयोग छ त्यो सरकारदेखि आफै सहयोग दिइहाल्छन्।
यहाँ मान्ने
अहिले पनि खाना दिइरहेछ, अहिले पनि खाना दिइरहेछ, पानी दिइरहेछ, गाउँको महिलाहरूको बोलाइ बोलाएर खाना खुवाइरहेछ।
अनि जस्तो मानिसको क्षति त कतै भएको भएन,
क्षति त धेरै भएछ, गोठ पनि 2-4वटा होला, अरू गोठ छैन त्यहाँ। त्यो उतादेखि सबै ती घरमा बस्छन्।
धनजनको क्षति धेरै भयो।
धानको जति धेरै भयो, बारदानाको, ट्र्याक्टरको, थ्रेसरको, ट्रालीको जति डल्लपको छ क्षति धेरै भएछ। हामी वडा नम्बर 5 को हो, मैले हेरेको त भनिराखेको छु यहाँ।
ए, अनि मानिसको मृत्यु कसैको के, कसैलाई चोटपटक लाग्यो?
भएछ
भए छैन, जलेछ दुई एकजना, तीनजना जलेछ।
एक दुईजना जलेको मात्रै।
जलेको मात्रै हो, तपाईँ हेर्नुभएछन् उहाँ।
त्यो त्यतिखेर सबै जस्तै सब परिवारहरू घरमा बसेका ती मानिसहरू बाहिर थिए कि त के?
नै घरमा बसेछ।
बाहिर त्यो गहुँ काट्नुको समय छ, अहिले गहुँ काट्ने समय छ। त्यो बाहिरका खानापिना खान आउनुभएको थियो, त्यो 2:30 बजे आफ्नै हाँसियाको खुर्पा लिएर आफ्नो काट्न गइसकेछ धान। त्यो गएपछि यहाँ आफै लागिसक्यो, अब घरमा केही छैन, मान्छे छैन, कसले बचाउने?
ए, धन्यले अहिले खेतीबाली गहुँ काट्ने बाहिर जाँदाखेरि घरमा मान्छे नभएको कारणले त्यतिसम्म मानिसको एउटा सुरक्षित भयो है। के भन्न चाहनुहुन्छ? अझै पनि त यतिले त पुग्दैन सहयोगको लागि होइन?
अहिले पुग्दा त पुग्दैन, कहिलेसम्म पुग्दैन, कसले कति अब जे जित चित बुझाउनको लागि जति हुन्छ सरकारतिर त्यो आफ्नो कोसिस गर्छ, अरू के दिइहाल्छ यहाँ। जति जनताको क्षति भएछ त्यो त दिन सक्दैन सरकारले। अब जति सहयोग छ भने जति दिन्छ त्योसँग। अब हाम्रो संसद क्याम्प, जनपद क्याम्प, प्रमुख नमुनाजी सबै सहयोग दिइराखेको छ। अब जति हुन्छ अहिले अझै पुग्दैन।
पुग्दैन, अझै पनि
लेकिन हाम्रो यो त जारी छ कि हाम्रो यता वन समितितिर जति उता आग लागेछ त्यो सहयोग दिलाइदिनु होला कि यहाँको लागि काठहरू दिलाइदिनुहोस्, यिनीहरू पनि सुविधा बनाइहाल्छन्।
अझै पनि सहयोगको खाँचो छ, किनभने घर बनाउनु छ, रहनु छ।
अलि पनि सहयोग चाहियो यहाँको लागि। घर बनाउनु छ वडा अध्यक्षलाई प्रमुखजीलाई सहयोग दिने कि यहाँ त जङ्गलदेखि छुट दिइहालिने 2-4-10 दिनको लागि त्यहाँ जति गोठ जलेछ, घर जलेछ त्यसको लागि सुविधाको लागि उपलब्ध गराइदिनु होला।
अब के भन्नुहुन्छ सर?
तो ठिकै छ हजुर। अतना व्यवस्था न करे तो कहाँ जनता बैठी, गरीब कहाँ चले जी हैं, पैसा लगा के तो किन न पाए हैं कि पैसा लगा के लकड़ी खरीदे।
गरिब आदमी कहाँदेखि ल्याउँछ,
इसलिए जो है वैसे देखिए फ्री देख चाहिए, लकड़ी देख चाहिए, काठ देख चाहिए, दौरा देख चाहिए या टीन देख चाहिए, कोई भी व्यवस्था होना चाहिए।
जे सकिन्छ आफ्नो तर्फबाट सहयोग गर्नु
आफ्नो तरिकादेखि जे चाहिन्छ त्यही दिलाइदिनु होला, त्यही गुजारिस छ मेरो।
ये समुदाय भवन से होना
कसैको घरमा खर छ, कसैको घरमा छैन त उनीहरू के गर्छन्? त्यो भएर टिन दियो भने राम्रै हुन्छ। यहाँको अब मान्छेहरू यस्तो पनि छन् कि कसैको घरमा एउटा केटा पनि कमाउन लागि मजुरी गर्न लागि छैन। त्यो भएर टिन दियो भने राम्रै हुन्छ, नै त पटक पटक अब यताबाट जङ्गलबाट काटिदियो अनि सरकारले टिन दियो भने राम्रै हुन्छ, जनताको पनि अलिअलि सहयोग हुन्छ।
सहयोग हुन्छ भनेको मतलब अब बनाउने जिम्मा आफ्नै,
जी।
जिम्मा आफ्नै
टिन र जस्तै माटो त अहिले प्रशस्त छ, बनाउने टिन र काठ भयो भने हामीले आफै घर बनाउन सक्छौँ भन्नुभएको
जिम्मा दिने।
सकिहाल्छु म्याडम, सकिहाल्छु।
है। पक्कै पनि
सामान दिए भने सबै सक्छन्।
यहाँकै स्थानीय अग्रज व्यक्तित्व नरैनापुरका वडा नम्बर 4 का वडा अध्यक्ष सरसँग कुराकानी गर्न चाहन्छु। सर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम दिनेश प्रसाद शर्मा।
यो आगजनी कसरी भएको सर?
अब आगजनी त्यो यो गाउँको बिचबाट एकजनाको घरबाट भएको हो। अब त्यो पत्ता लागेन कसरी भएको हो।
त्यतिखेर कहाँ त्यो कति बजे टाइम भयो?
अब टाइम त्यही करिब 2-2:30 बजेको कुरा हो। हजुर,
त्यतिखेर तपाईँ यहीँ हुनुहुन्थ्यो कि बाहिर
म उता थिएँ वार्डमा
थियो? त्यसपछि जस्तै नष्ट भयो त्यतिसम्म कतै यो आगो निभाउने कतैबाट सूचित भयो कि भएन?
नै भयो। तुरन्तै त गाउँपालिकाको एम्बुलेन्स पनि आयो, फेरि उता नेपालगञ्ज कोहलपुरबाट, नेपालगञ्जबाट डुडवा गाउँपालिकाको 3-4वटा एम्बुलेन्स आएर सबै निभाउन काम गरेछन्। फेरि
घर अनि छानाको घर भएर पनि बढी समात्यो काठको।
हजुर, काठको। हजुर।
जस्तै के के व्यवस्थापन भइरहेको छ अहिले पीडित पक्षहरूबाट?
हजुर, अब व्यवस्था अहिले रिकर्ड उठाएको छु। कतिजनाको घरको भएछ, कतिजनाको गोठ जलेछ, गहुँबारी पनि जलेछ धेरै। अब त्यो अहिले रिकर्ड उठाएको छु, अहिले रिकर्ड सच्याउँदैछु। अब राहत पनि आइसकेछ, अहिले वितरण भएको छैन। रिकर्ड क्लियर भएपछि वितरण गर्ने हो।
त्यो राहत दिएको त केही क्षणको लागि मात्रै होला नि त।
हजुर,
जस्तो अब अहिले पीडित पक्षहरूले के भन्नुहुन्छ भने काठको व्यवस्थापन हामीलाई गरिदिएको भए जस्तै धेरै दिनुपर्छ भन्दैन, एउटा कोठालाई कति चाहिन्छ, एउटा घरलाई कति चाहिन्छ, त्यसै गरी टिन मात्र भयो भने हामी आफै घर बनाउन सक्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि के व्यवस्थापन गर्न सकिन्छ सकिन्छ
अब व्यवस्थापन काठ त हामी यहाँ वन समुदायबाट उपलब्ध गराउने गर्छौँ, कुरा गर्छौँ अध्यक्षसँग। हाम्रो विधायकजी आउनुभएको थियो हिजो, उहाँले टिन सिन दिने व्यवस्था भन्नुभएछ कि टिन सबैलाई दिन्छु जसको घर जलेछ भन्नुभएछ।
भन्नुभएको छ। पक्कै पनि अब पीडित पक्षले न्याय पाउने भयो।
पाउँछन्।
जस्तै धनजनको धेरै क्षति भयो भने मानिसको क्षति भएको
मानिसको क्षति भएछैन। 2-3 जना यस्तो अलिअलि जले थियो, उनीहरूको उपचारको लागि हिजो नै पठाइदिएँ।
घाइते छ। अनि जस्तै अझै पनि के सहयोगको, जस्तै सरकारबाट सहयोग गर्ने कि जनताबाट सहयोग माग्ने
अब सरकारैबाट सहयोग माग्ने भइराखेछ, जनताबाट
जनताले पनि सहयोग गर्न चाहन्छु भन्ने खालको हुन्छ, त्यो म्यासेज के दिन चाहनुहुन्छ?
अब जनताबाट जे जे सहयोग हुन्छ त्यो त हामीहरू त प्रतिनिधिहरू गर्छौँ। अब जनताले के सहयोग गर्छ, उनीहरू त पीडितै भइसक्यो।
पीडित भएको जस्तै कुनै मान्छे जनताहरू सहयोग गर्न म चाहन्छु भने त्यसको लागि रोकावट छैन।
हजुर, रोकावट छैन।
धन्यवाद सर, हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
ठिक।
हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ काठको व्यवस्थापन हामी कसरी कुरा गर्न सकिन्छ, वन समिति वन त्यहाँबाट हामी यो सकिन्छ, टिनको पनि हामी व्यवस्थापन गर्नेछु, जति घर दूरी छ त्यसरी हामी व्यवस्थापन गर्दैछु भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले खाद्यान्न विभिन्न राहतको सङ्कलनको लागि तथ्याङ्क डाटा बन्दैछ। अनि जनताका हामी अहिले पीडित पक्षका हामी कुराकानी पनि गऱ्यौँ र अब यहाँ अझै पनि व्यवस्थापन हामी यसरी खाना खुवाउने क्याम्प चलिरहेको छ। यहाँ प्रहरीदेखि र विभिन्न सशस्त्र प्रहरीदेखि विभिन्न सहयोग टोली अभियन्ता, त्यसपछि यहाँको विभिन्न रेड क्रसबाट नानीहरू स्कुल पढ्ने हो? स्कुल पढ्छ पढ्दैन? स्कुल पढ्छ पढ्दैन? स्कुल पढ्छ पढ्दैन? पढ्छ हौ। अब स्कुल पढ्नलाई त कापी किताब पनि जल्यो होला है? कापी किताब जल्यो। ए सहयोग अङ्कल आन्टीहरूलाई के भन्ने? हामीलाई सहयोग गरिदिनु भनेर भन्ने? के भन्ने खै? के भन्ने? के भन्ने? आफ्नो हिन्दी भाषामा बोल न, आफ्नै भाषामा।
हमको सब जल गया, कुछ नहीं है, सब धान गेहूँ सब जल गया।
ल।
किताब कॉपी।